खबरदार न्यायाधीशहरूलाई म भन्न चाहन्छु, कसैले जुलुस गर्यो भनेर न्यायलाई यताउता गर्ने होइन, जे छ दुधको दुध, दुधको पानीको पानी छुट्याउनुपर्छ। रवि लामिछानेले गल्ती गरेको हो कि होइन, उहाँको खातामा पैसा गएको हो कि होइन? यदि सहकारीको पैसा मेरो खातामा आउँछ, चाहे नक्कली नामबाट निकालेको होस् सक्कली नामबाट निकालेको होस्, मेरो खातामा पैसा आउँछ भने त्यो मेरो खातामा किन आयो भनेर मैले ब्याङ्कबाट पठाएको छ भने मेरो खातामा 2000 रुपियाँ आउँदा पनि म ब्याङ्कलाई सोध्ने गर्छु। क्रेडिटेड भनेर 2000 रुपियाँ आएको छ भने यो किन, यो के हो भनेर म ब्याङ्कलाई सोध्ने गर्छु। यो फलाना ठाउँमा आएको हो भनेपछि मात्र म ओके मान्छु, नभए 2000 रुपियाँ पनि म मेरो खातामा यसै आउन दिन्न भने करोड करोड आउँदाखेरि उहाँलाई पनि थाहा त हुनुपर्ने। त्यसकारण राजनीति भर्खर सुरु भएको छ। अब रविजीलाई पहिला नै राजनीति जानिसकेँ मैले भन्ने लागेको थियो, होइन, अब उहाँले राजनीति सिक्न थाल्नु भएको छ। त्यसकारण यो राजनीति सिक्दै गर्दाखेरि उहाँ सिद्धिनु हुँदैन। त्यसकारण वैकल्पिक शक्ति अथवा कोही पनि काम गर्ने मान्छेहरूलाई म के भन्छु भने, हामी एग्रेसिभ भएर सबैतिर एट्याक गर्न थाल्यौँ भने हामीलाई सिद्ध्याउँछ। मैले पहिला पनि भने, यो मोडल हामीले जर्जियाको ल्याउनुपर्छ, साकासभिलीको। उसले के गर्यो जर्जियामा भने पहिला 96मा 4 सिट मात्रै आयो, 5-7 सिट आयो यस्तै। त्यो बेला उसले क्रान्तिलाई सत्तामा जान त्यतापट्टि उसले लोभ गरेन, उसले के गर्यो, क्रान्तिलाई बुलन्द बनाइरह्यो। जनतामा भ्रष्टाचारका मुद्दाहरू उसले एक छत्र रूपमा उठाएको उठाइ गर्यो र जनताहरू यति आन्दोलित हुँदै गए त्यहाँको राष्ट्रपतिले भाग्नु पर्यो र चुनाव भयो। चुनाव भइसकेपछि 96% मत ल्याएर साकासभिलीले जित्यो। अनि हान्न थाल्यो भ्रष्टलाई। तपाईँसँग पूर्ण रूपमा शक्ति आएपछि हान्ने हो, नभए तपाईँ यता पनि हान्नुहुन्छ उता पनि हान्नुहुन्छ भने तपाईँ सफल हुनुहुन्न, तपाईँलाई सिद्ध्याउँछन्। त्यसकारण गृहमन्त्री हुँदाखेरि तपाईँले केही गल्ती गर्नुभयो, चौतर्फी रूपमा आक्रमण गर्नुभयो, यो देशमा तपाईँलाई लागिरहेको होला। हाम्रो त्यो बेलासम्म गृहमन्त्री हुँदा रविजीलाई लागिरहेको थियो यो देशमा सरकारले भ्रष्टाचार निर्मूल गर्छ, होइन, यहाँ त भ्रष्टाचारीले सरकार निर्मूल गर्छ। के को सरकारले भ्रष्टाचारी निर्मूल गर्छ? यो त्यस्तो देश हो। यहाँ कुनै सरकारले भ्रष्टाचारीलाई निर्मूल गर्न सक्दैन। यहाँ यो कुरा बुझ्नुहोस्, भ्रष्टाचारीले सरकार पल्टाउँछ। अहिले पनि यो त्यही भइरहेको छ। यो सरकार भनेको चङ्गा मात्र हो। यो अहिलेको सरकार पनि म भन्छु दुई तिहाईको बहुमत छ भनेर गौरव, दुई तिहाईको बहुमत योभन्दा अगाडि थिएन। हाम्रो प्रचण्डज्यूको पहिलो सरकार पनि दुई तिहाईकै थियो, एमालेको पनि समर्थन थियो क्या। त्यस पछाडि फेरि केपी ओलीको सरकार दुई तिहाईकै बनेको, डरलाग्दो शक्तिशाली सरकार बनेको थियो। अहिले पनि त्यो छ। यो सरकार भनेको यहाँको चङ्गा मात्र हो, लट्टाइ अर्काकै हातमा छ। त्यसकारण तपाईँले त्यो लट्टाइ जसले समाइराखेको छ त्यसले जति उड्न दिन्छ त्यति उड्ने हो, जति तान्छ त्यति तानिने हो। तपाईँले म तानिन्न अब भन्नुभयो भने तपाईँलाई चुडाइदिने हो, तपाईँ रक्षणमा खस्ने हो, तपाईँ असफल हुने हो। यो देशको सरकारको हालत त्यो छ अहिले, यो देशको सरकार। त्यसकारण यो देशको सरकार यहाँका पार्टीहरूले चलाउँछन् भन्ने भ्रममा नपर्न म सबैलाई अनुरोध गर्छु। अबको यो सरकार पनि मलाई कता कता गन्ध आइरहेको थियो, यो सरकार पनि खतराको घन्टी बजिसकेको छ भन्ने मलाई लागिरहेको छ। अब प्रचण्डज्यूले शेरबहादुर देउवालाई म त्यो रवि भन्ने केटोलाई ल्याउँछु, तपाईँले अब नेतृत्व गर्नु पर्यो भनेर प्रचण्डजीले भन्नुभयो भने अहिले नै गर्नुहोस्, किन पर्खिनु 2 वर्ष भनेपछि त र्याल त निस्किन्छ, निस्किन्छ नै। त्यसकारण अब त्यो निस्किसकेपछि त त्यही हो खेल। अनि फेरि मोदीलाई ओली मन परेको छ र फुटेको आँखाले देख्न सक्दैन इन्डियाले ओलीलाई। यस्तो आँखाको कसिङ्गर यहाँ प्रधानमन्त्री बनेर बसिरहेको कसरी सहन्छ? अब कारिन्दा त लाउनु पर्यो, लाउँछ। त्यसकारण यो सरकार पनि मलाई लाग्छ लामो समयसम्म टिक्दैन। हामी फेरि पनि यही अस्थिरतामा बाँच्नुपर्ने हाम्रो बाध्यता हुन्छ। र यो अस्थिरताले के गरिरहेको छ भन्दाखेरि हाम्रो अर्थतन्त्र डामाडोल पारेको छ, हामी झन्झन गरिब भइरहेका छौँ।
हामी संवैधानिक सर्वोच्चतामा छौँ। यहाँ व्यक्तिको सर्वोच्चताको कुरै छैन र त्यो संविधान हामी जनताले नै लेखेको संविधान भएको हुनाले त्यसमा हामीले स्वतन्त्रता, समानता र न्यायको कुरालाई प्रष्ट ढङ्गबाट व्याख्या गर्दै आर्थिक नीतिका बारेमा पनि व्याख्या गरेका छौँ। र मेरो यो यहाँको गरिमामय यो कार्यक्रम मार्फत मैले चाहिँ स्पष्ट पार्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टी त्यस्तो पार्टी हो, यसले कुनै दलप्रति पनि देश अथवा पूर्वाग्रह राख्दैन। हामी जन्मिँदा यो देशमा हामी मात्रै थियौँ। 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस जन्मिँदा अर्को कुनै पनि सङ्गठित राजनीतिक शक्ति नै थिएन, हामी मात्रै थियौँ। तर हाम्रो प्रस्तावनामै हामीले के लेख्यौँ भने बहुदलीय संसदीय व्यवस्था लेख्यौँ। लेख्थ्यौँ होला नि त, नेपाली राष्ट्रिय काङ्ग्रेस दलीय व्यवस्था भन्थ्यौँ होला नि त। तर हामीले भनेनौँ बहुदल भनेर अरू पनि आउनुहोस् है, हामी एक्लै भयौँ भनेर माग गऱ्यौँ। र आजको दिनमा पनि सन्दर्भ जोडिहाल्छु, हामीले कुनै पनि दललाई निषेध गर्ने गरी काङ्ग्रेसले एक दिन पनि एकछिन पनि छलफल गरेका छैन, कुनै पनि दललाई निषेध गर्ने गरी। दल गठन गर्दाखेरि पनि हामीले शुभकामना व्यक्त गरेका छौँ। माधवजीलाई मैले स्मरण गराउन चाहन्छु, जति बेला हामी सरकारमा सँगै थियौँ, काङ्ग्रेसको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ अलिक चकचके स्वभावको हुनुहुन्छ। त्यति बेला हाम्रो सभापति बाहिर विदेश जानुभएको थियो। उहाँले यहाँ राष्ट्रिय समाजवादी मोर्चा बनाउनपट्टि लाग्नुभयो। सरकारमा हामीसँग हुनुहुन्छ, काङ्ग्रेसलाई छोडेर समाजवादी मोर्चा बनाउन लाग्नुभयो। मै त्यो बेला पार्टीको जिम्मे प्रचार विभाग प्रमुखै थिएँ। मैले भने, मलाई सोध्नुभयो मिडियाका साथीहरूले, उहाँले मैले के भने विचार मिल्नेहरू एक ठाउँ बस्न सक्नुहुन्छ, हामी चाहिँ जाँदैनौँ, उहाँहरूलाई हामी सहयोग गर्छौँ, शुभकामना व्यक्त गर्छौँ। आज पनि हामी के भन्छौँ भने जुन जुन दलहरू बनेका छन्, विचार मिल्ने विचार नमिल्ने, विचार मिल्नेहरू एक ठाउँ बस्छन्, विचार नमिल्नेहरू फरक दल बनाउँछन्। यो त ध्रुव सत्य कुरा हो। त कुनै दल हामीसँग विचार मिल्ला, अहिले व्यवहारिक ढङ्गले कार्यगत फरक ढङ्गले काम गरौँला, दलहरू एक ठाउँ नबसौँला, दल पनि फरक होला, जसको विचार मिल्दैन प्रतिस्पर्धा गरौँला। त्यसैले त हामीले भन्यौँ नेकपा माओवादी केन्द्र जति बेला उहाँहरूको सिद्धान्तमै एकदलीय व्यवस्था थियो, सायद मलाई लाग्छ अहिले पनि केही संशोधन हुन बाँकी छ, सिद्धान्तमै एकदलीय व्यवस्था छ, तर हामी सहकार्य गर्न तयार छौँ। नेकपा एमालेसँग हाम्रो विचार मिल्दैन, उहाँहरूको पनि आधा दस्तावेजमा अहिले पनि बहुदलीय जनवाद नै भनिएको छ, बाटो साम्यवादै भनिएको छ, तर हामी प्रजातान्त्रिक समाजवादी बाटोमा छौँ। तर हामी के भन्छौँ भने उहाँहरू र हामी नमिल्ने हो भने मुलुकमा अर्को निरङ्कुशताको फेरि उत्पत्ति हुन्छ। त्यो एउटा निरङ्कुशता समाप्त गर्नका लागि हामीले निर्दलीय व्यवस्थाभन्दा एकदलीय ठिक हो, एकदलीयभन्दा बहुदलीय ठिक हो भनेर हामीले सबैलाई बहुदलीय अभ्यासमा हामी साथ पनि दिइरहेछौँ, सहकार्य पनि गरिराखेका, आइ पनि राखेका छौँ। त आज अध्यादेशको कुरा कसैले कुनै दल फुटाउन वा कुनै दललाई चाहिँ कसैसँग मिसाउन कुनै अँध्यारो कोठामा बसेर केही गर्दै हुनुहुन्छ भने त्यसमा नेपाली कङ्ग्रेसको सहमति छैन। हामीले के भनेका छौँ भने अहिले यो बेमौसमी कुरा हो। यति बेला न निर्वाचनका लागि आम निर्वाचन हुँदैछ, न यति बेला कुनै राष्ट्रिय विपत्ति आएको छ, न कुनै सरकारमा सङ्कट आएको छ। सरकारमा सङ्कट आयो भने कहिलेकाहीँ सरकार जोगाउनलाई कुनै दलले विमति राख्यो, त्यो दलले चाहिँ समर्थन फिर्ता लिँदैछ भने त्यति बेला त्यो दल भत्काउनु पर्ने अवस्था आयो भने राष्ट्रिय आवश्यकताका आधारमा राजनीतिक खेलमा त्यो हुनसक्छ। तर यति बेला नेपाली कङ्ग्रेस पार्टी जो लार्जेस्ट पार्टी छ, यसको समर्थनमा नेकपा एमालेको नेतृत्वको सरकार छ। यति बेला नेपाली कङ्ग्रेस दल फुटाइदिने वा दल जुटाइदिने अथवा दलका बारेमा समस्या ल्याइदिने किसिमको दल सम्बन्धी कुनै पनि कानुन त्यो पनि संसदलाई छलेर ल्याउने पक्षमा छैन। यति स्पष्ट पार्न चाहन्छु साथीहरूलाई। अब रह्यो रविजीको कुरामा फेरि जोडौँ। म तपाईँहरूलाई प्रश्न राख्न चाहन्छु, एउटै मुद्दामा कोही मानिस हिरासतमा बसेको 20औं दिन भएको छ, एउटै मुद्दामा कोही मानिस पूर्वपक्षका लागि जेलमा छ, एउटै मुद्दामा कोही मानिस वर्षौंदेखि फरार छ र एउटै मुद्दामा कोही मानिस तारिक बोकिराखेको छ। त अर्को मानिस थपिएर पक्राउ पर्दाखेरि चाहिँ एकदम ह्युएन क्राई गर्नुपर्ने, आकाशै खस्ला जस्तो गर्नुपर्ने, ओहो अब त नेपालै सिद्धिन्छ कि क्या हो जस्तो गरी, घाम लाग्नै बन्द हुन्छ कि जस्तो, उज्यालै पो हुँदैन कि क्या हो, रुखपातै सबै रहँदैन कि क्या हो जस्तो गरेर जुन कराउने प्रचलन बन्यो, यसले चाहिँ मुलुकमा थप समस्या ल्यायो भन्ने मलाई लाग्छ। एकातर्फ विधिको शासन भन्ने अनि अर्कोतर्फ विधि प्रयोग गर्यो कि मलाई चाहिँ नगर, मलाई चाहिँ गर्यो, मलाई गर्यो भने विधि सिद्धिन्छ भन्ने, यो के गर्न खोज्या हो, कहाँ लान खोज्या हो? त्यसैले मैले चाहिँ आदरणीय नेता पुण्य प्रसाईजीसँग पनि मेरो आग्रह छ, किन पक्रेको भनेर एउटा प्रहरीको डिआइजीलाई, सिआइबीको चिफलाई ल्याएर अन्तर्वार्ता लिनुहोस्। यो मिन विश्वकर्माले न प्रहरी खटाउँछ, न प्रहरीलाई चिठी लेख्छ, न हाम्रो पार्टीले केन्द्रीय समितिले निर्णय गर्छ, न गर्न पर्छ न गर्छ नै। त सिआइबीका प्रमुखले भनिरहनु भएको छ त, उहाँलाई यो यो मुद्दा लागेको छ। त्यसकारण फेरि अर्को पनि कुरा सत्य होइन, माधवजी र पुण्यजी दुवैजनासँग मेरो आग्रह छ, संसदीय छानबिन समिति त बहाना मात्रै हो नि, उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
जसलाई पुलिसले पक्राउ पुर्जी जारी गरेको छ उसैलाई गृहमन्त्री बनाइदिनु भयो र संसदीय छानबिन समिति बनायो। हामीले संसदमा बोलेका छौँ। कुमार रम्तेलाई भाटा हानेर पुलिसले ल्याउन मिल्ने, छविलाललाई भाटा हानेर लान मिल्ने, जीबी राईलाई खोज्न मिल्ने, अनि त्यसै मुद्दामा अर्को व्यक्तिलाई चाहिँ गृहमन्त्री बनाइदिएपछि के गर्ने? पुलिसले भाटा हान्न खोज्छ, स्यालुट हान्नुपर्छ, भाटा हान्न खोज्छ, स्यालुट हान्नुपर्छ। हुँदा हुँदा यस्तो तत्त्व बनिदिनु भयो रविजी त सायद मलाई लाग्छ नेपालको मात्रै होइन विश्वकै इतिहासमा प्रधानमन्त्रीले गृहमन्त्रीका बारेमा संसदमा उभिएर कुनै पनि मुद्दा छैन, अभियोग लाग्ने चिजै छैन भनेर बोल्नुपर्ने। राज्य व्यवस्था समितिमा साइडमा गृहमन्त्री बसेर पुलिसको आफ्नै कर्मचारी आइजीलाई श्रीमतीलाई अस्ति सोधे जस्तो तिमीलाई थाहा छ नि होइन, म निर्दोष छु नि होइन भने जस्तो आइजीलाई पनि तिमीलाई थाहा छ नि होइन, म निर्दोष छु नि भने अनि आइजी पनि हो हो अँ हो भन्छ। यस्तो नौटङ्की अन्तर्राष्ट्रिय समुदायले कसरी हेरे होला हामीलाई भन्नुहोस् त? अनि यो जात्रा चलिरहन चाहन्छ नेपाली जनताको चाहना, यस्तो जात्रा चलिरहोस् भन्ने हो त? होइन। यसको अर्थ यो पनि होइन नेपाली कङ्ग्रेसको धारणा कि कुनै व्यक्ति यस्तै अभियोग लागेका व्यक्तिलाई फुलमालाले सम्मान गरौँ र कुनै फरक पार्टीको व्यक्तिलाई डन्डा लगाएर लखेटौँ भन्ने होइन। म फेरि पनि तपाईँहरूसित अत्यन्तै भित्र हृदयदेखि पार्टीको धारणा पनि जोडेर भन्न चाहन्छु, कुनै पनि कसुरमा कानुनले, प्रचलित कानुनले देखिने कसुरमा, प्रचलित कानुनले के देख्छ, के के देख्छ? चोरी गर्दा के गर्ने भन्छ, डकैती गर्दा के गर्ने भन्छ, पाकेट मार्दा के गर्ने भन्छ, सहकारीको पैसा खाँदा के गर्ने भन्छ, सहकारीमा सही गरेर लिनेलाई नतिर्नेलाई के भन्छ, सही नगरिकन लिएर भाग्नेलाई के भन्छ। यी सबै कुरा त कानुनमा व्याख्या छ नि त। प्रहरीले अनुसन्धान गर्यो नि त। प्रहरीले त्यही दिन पक्रिन्थ्यो होला, सुरुकै दिन कुमार रम्तेललाई पक्रेकै दिन पक्रिन्थ्यो होला होइन, त्यस पछाडि चाहिँ एकजना निशा गुरुङ भन्नेलाई पक्रेकै दिन पक्रिन्थ्यो होला। तर उनलाई किन पक्रिएन त भन्दा संसदमा हुनुहुन्थ्यो, संसदको अनुमति लिनु पर्थ्यो, अदालतको अनुमति लिनु पर्थ्यो र उनी आफै गृहमन्त्री भएको हुनाले केही समय लागेको हो र उहाँलाई पक्रिने कुरामा पक्राउ पर्यो। पक्राउ पर्न बित्तिकै फेरि अदालतले चाहिँ यति वर्षको जेल सजाय भने जस्तो त होइन नि त। फेरि छानबिन गर्दैछ, अनुसन्धान हुँदैछ। अरू सर्वसाधारणलाई चाहिँ 25 दिनकै अनुसन्धानबाट तुरुन्तै अदालत पेश गरेर थुनामा पठाउँथ्यो होला। अब गृहमन्त्री भएकोले, पार्टीको अध्यक्ष भएको हुनाले अझ झन् विज्ञहरूबाट अनुसन्धान गराउला। हामीले गर्छौँ नि कहिलेकाहीँ अस्पताल जाँदा तुरुन्तै सर्वसाधारणलाई औषधि हानिदिइहाल्छ, अनि अलिक भिआइपी गयो भने अहिले गोपीलाल डाक्टर साहबले भने जस्तो अलिक भिआइपी गयो भने भिआइपी नै डक्टर खोजेर अनुसन्धान गरेर डायग्नोसिस अलिक राम्रो गरेर अनि औषधि लेख्छन्। सायद मलाई लाग्छ उहाँलाई पनि लिगल मेडिसिन प्रिस्क्राइब गर्दा कुमार रम्तेललाई भन्दा अलिक बढी अनुसन्धान हुन्छ होला, त्यसबाट पनि फाइदै होला, राम्रै होला। र हामी पनि के चाहना गर्छौँ, कामना गर्छौँ भने हामी बहुदलीय संसदीय व्यवस्थाका पक्षधरहरू, दलका नेताहरू जम्मै भ्रष्टाचारमा मुछ्युन्, मुछेको अभियोग लागोस्, अदालतले ठहर गरोस् र दलीय व्यवस्थामा आँच आओस् भन्ने पक्षमा हामी छैनौँ। हामी के चाहन्छौँ भने प्रत्येक दलका मानिसहरू स्वच्छ छविका हुन्, उनीहरूका गतिविधि सबैतिर जनप्रिय बनुन्, लोकप्रिय बनुन् र दलीय व्यवस्था फस्टाओस्, फुलोस् फलोस् भन्ने नै चाहना राख्ने भएको हुनाले रविजीमाथि लागेको आरोपले हामीलाई पनि दुःख लागेको छ, हामीलाई पनि दुःख लागेको छ। र सबै दलका नेतालाई एउटै बास्केटमा हाल्ने जुन प्रचलन बढेको छ, यसका लागि पनि जुन जुन दलका नेताहरू दोषी छन्, म पुण्यजीको कुरासँग फेरि पनि समर्थन गर्छु। बरु तपाईँहरूले एउटा के गरिदिनु पर्यो भने यसरी टेलिभिजनको क्यामेरामा भनेर कसुर कसैलाई पनि उजुर बाजुर हुँदो रहेछ, केही पनि 10% मात्रै पनि प्रमाण भेटियो भने सम्बन्धित निकायमा लिखित उजुरी हालौँ, लिखित उजुरी हालौँ। कहाँ हाल्ने हो? पुलिसमा हाल्ने हो कि राजस्वमा हाल्ने हो कि सहकारी बोर्डमा हाल्ने हो कि सिआइबीमा हाल्ने हो कि अख्तियारमा हाल्ने हो कि त्यो विषयले कुन कार्यालय आकर्षित हुन्छ त्यो कार्यालयमा हालौँ न। होइन भने त हामीलाई कोभिडको समयमा के लागेको थियो भने जसलाई देखे पनि यसलाई पनि कोभिड होला जस्तो लाग्यो, किनभने आफूलाई कोभिड थियो। आफूलाई कोभिड लागेर सुवा सुवा भएको बेला सबैलाई कोभिड होला र यी सबैलाई सास फेर्न गाह्रो भयो होला जस्तो मलाई लाग्थ्यो। त्यस्तै आज के भएको छ भने सबै एक दलका नेताले अर्को दललाई भ्रष्टाचारी, अर्को दलले अर्को दललाई भ्रष्टाचारी, अर्को दलले अर्को दलका भ्रष्टाचारी। आज पक्राउ परेका भनौँ न अहिले हिरासतमा रहेका रवि लामिछानेको भनाइ सुन्नुहोस् न तपाईँले, उहाँको शब्दलाई पनि व्याख्या गरिदिनुहोस् मिडियाका साथीहरूले। उहाँ के भन्नुहुन्छ? ठुला ठुला साढे भ्रष्टहरूलाई नपक्डिने, म हिजो अस्तिकोलाई भर्खर पक्रिने। ए चोरी डकैती गर्दा पोरपरारको चोर पक्राउ परेन भनेर अहिले रेड एन्ड पक्रेको पनि छोड्नु, यस्तो पनि तर्क हुन्छ? के भने नयाँ पार्टीको नयाँ सन्देश? ठुल्ठुला चोरहरू पक्रिएको छैन, म हिजो अस्तिको पुण्यजीको पनि अहिले कुरा त्यही रह्यो।
तपाईँको पनि भाष्य सुधार गर्नुपर्ने भयो। होइन, हिजो अस्तिको भर्खरकोलाई किन पक्रेको भनेको छ। अब पशुपतिमा आज नियुक्ति भएर गएको पुलिसले पाकेट मार्दा जो भेट्छ त्यसैलाई पक्रिन्छ नि। पोरपोरारको डिएसपीले पक्रेन भनेर पोरपोरार 1 करोडै पाकेट मार झोलै बोकेर हिँडेको थियो, त्यति बेला चाहिँ पक्राउ परेन। तर अहिले आएको डिएसपीले हेर त जम्मै 100 रुपियाँमा पनि पक्राउ पर्यो भन्नु हुँदैन। तत्काल फेला पर्दा फेला परेका प्रमाणहरूबाट जो दोषी देखिन्छ त्यो दोषको पनि फेरि फ्याट्टै यो दोषी हो भन्ने हाम्रो कानुनी व्यवस्था छैन। त्यसलाई अधिकार प्राप्त अधिकारीले अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गरेको प्रहरीको रिपोर्टलाई पनि हो कि होइन भनेर सरकारी वकिल, जो सरकारको वकिल हुन्छ उसले भेरिफाई गर्छ, नपुगेको थप्छ, धेर भएको झिक्छ। त्यो झिकेर अदालत गइसकेपछि अदालतले पनि दुवै पक्ष सरकारवाला जम्मैलाई बोलाएर बहस पैरवी गराउँछ अनि मात्रै ठहर गर्छ भने अहिले नै किन चिच्याउनु पर्यो, अहिले नै किन कराउनु पर्यो, अहिले नै भाष्य किन अन्त बटार्नु पर्यो भन्ने कुरा चाहिँ मेरो आदरणीय यहाँ अतिथि वक्ताज्यूहरूसँग पनि मेरो आग्रह छ। त सबैको हाम्रो चाहना के भने फेरि पनि पुण्यजीको यति हुटुटी छ, मलाई लाग्छ अरू बेला नि मैले सुनेको उहाँको, यो देशमा शान्ति सुरक्षा होस्, विधिको शासन होस्, मिन विश्वकर्मा र पुण्य प्रसाईलाई, गोपीलाललाई, माधव सापकोटालाई एउटै कानुन लागोस् एउटै कसुरमा, यति मात्रै होइन हामीभन्दा ठुलालाई पनि एउटै लागोस् भने हो नि त। म त गौरव गर्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले संसदमा प्रस्तुत गर्नुभयो त्यसको सबैभन्दा पहिलो भिक्टिम नेपाली कङ्ग्रेसका शीर्ष नेता आफै पर्नुभयो, खुमबहादुर खड्काले होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक पेश गरे, मुद्दा लागेको 65 करोड होइन नि। कतै पनि भ्रष्टाचारको सङ्केत नदेखिसकेपछि दाङको बिजौरीको जग्गाको मूल्याङ्कन सबैको वार्षिक आम्दानी 22,000 हुन्थ्यो एक बिघाको, उहाँको 8,000 मात्रै गरेर पूर्वाग्रही कुनै न्यायाधीशले 91 लाख रुपियाँ बढी देखियो उहाँको सम्पत्ति र 91 लाख सम्पत्ति चाहिँ अकुत देखेर 91 लाख अकुत देखियो। हेर्नुहोस् है, जो चाहिँ धनी दाङको धनी महाजनकै छोरा हो, 22 बिघा जमिन छ, दाङको सबै छिमेकीको जग्गाको 22,000 अदालत सुप्रिम कोर्टले मूल्याङ्कन गरिदिन्छ वार्षिक आम्दानी, उहाँले पेश गरेको 14,000, त्यसलाई 8,000 कायम गरेपछि बल्ल 91 लाख बेरुजु निस्क्यो र उहाँ दण्डित हुनुभयो। नेपाली कङ्ग्रेसले जुलुस पनि गरेन, केही गरेन, उहाँले पनि जेल बसिदिनु भयो 3 वर्ष। हामी त्यस्तो गर्दैनौँ त, किनभने कानुनले भनौँ, अब मैले भनेर हुन्छ र कानुनले भनिसकेपछि। त्यसैले मेरो आग्रह के छ भने अरू सबैतिर अम्लो ठड्याउन मिल्छ, नेपाली कङ्ग्रेसतिर मिल्दैन। किन मिल्दैन भने एमालेको साथी आज यहाँ हुनु भएन। एमालेको साथी हुनुभएको भए खुल्ला मञ्चमा नेकपा एमाले आमसभा गरेर यो देशको एक नम्बर भ्रष्टाचारी भनेको मान्छे अहिले कहीँ जेलमा हुनुहुन्छ? कहीँ भाषण त सुन्नुभयो होला यहाँले, पुण्यजीले पनि सुन्नुभएको छ, माधवजीले पनि सुन्नुभएको छ। माधवजीहरू त्यो बेला अलिकति मूलधारको लाइनमा हुनुहुन्न थियो। यो देशको एक नम्बर भ्रष्टाचारी फलानो, 2 नम्बर फलानो, 3 नम्बर फलानो भनेर 4 जना भ्रष्टाचारीको नाम घोषणा गर्नुभएको छ। उहाँहरू अहिले भ्रष्टाचार विरुद्धको अभियानमा हुनुहुन्छ। सुन्नुहोस् है ध्यानपूर्वक। त्यसैले मेरो कुरा के भने हामी काङ्ग्रेसहरू गफ गर्दैनौँ, हामी काङ्ग्रेसहरू काम गर्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिलेकै हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुँदा बनाउनु भयो, राष्ट्रिय सतर्कता केन्द्र उहीँ हुँदा गठन गर्नुभयो, सम्पत्ति शुद्धिकरण ऐन उहाँले नै उहाँकै नेतृत्वमा आयो। त्यसैले हो कि होइन घेर कारवाही हुन्छ कि हुँदैन भनेर देखाउनेमा नि हामी आफै जान्छौँ। तर पुराना जति सबै खत्तम, हामी नयाँ ठिक भन्ने। ल म यहाँहरूलाई एउटा प्रश्न, आज पोखराकै भएकोले ढाका कुमार श्रेष्ठका मान्छेले सुन्दै होलान्, त्यो ढाका कुमार श्रेष्ठलाई कस्तो लाग्यो होला भन्नु त? आमसभाबाट कारवाही गरे होइन, आमसभाबाट, जबकि अडियो छ, पैसा मागेको 3 जनाको नाम दोष छ, त्यसमा रविजीको नाम छ, दिपी अर्यालजीको नाम छ, निकिता पौडेलको नाम छ, उहाँहरू 3 जना महान, अनि आमसभाबाट उहाँको सांसद खाइदिने त्यस्तो पार्टीले आज मुद्दै लाग्दा चाहिँ अनि सांसद र सभापति रहन्छ? अनि त्यो चाहिँ स्वच्छ छवि, त्यो चाहिँ नयाँ, त्यो राम्रो, हामीले खोजे त्यही हो व्यवस्था। त्यसैले मेरो आग्रह के छ भने ढाका कुमारलाई ठिक गरेको भए रविलाई पनि त्यसै गरी हटाउनु पर्यो। ढाका कुमारलाई गलत गरेको थियो, रविले ठिक गरेको भने ढाका कुमारको सांसद फिर्ता गर्नु पर्यो। किन बोल्दैनौँ हामी? हामी बोल्नु पर्यो नि। त्यसैले हामी आफ्ना लागि मात्रै बोल्छौँ, आफूलाई पोलेको चाहिँ आगो, अरूलाई पोलेको चाहिँ न्यानो भन्न थाल्यौँ भने हामी पक्षपातपूर्ण हुन्छौँ, हामी मिडिया पक्षपाती हुन्छौँ, हामी दलप्रति पक्षपाती हुन्छौँ, हामी नागरिकहरू पनि सचेत नागरिक, उहाँ सचेत नेपाली पार्टीको अध्यक्ष, हामी सचेत रहँदैनौँ। त्यसैले मलाई कता कता के लाग्छ यहाँहरूसँग आग्रह गर्छु भने हामी ठिक ठाउँमा उभियौँ। जहाँसम्म नेकपा एमालेको यहाँ प्रसङ्ग जोडिया छ, मैले पहिल्यै दिन पनि भने, हाम्रो पार्टीको महामन्त्रीले नि भन्नुभयो, कुनै पनि व्यक्तिले खुलेर पार्टीलाई चन्दा दिन त मिल्दैन भने पार्टीलाई चन्दा दिनलाई विभिन्न प्रक्रिया पुरा गर्नुपर्छ, झन्झटिलो छ। हामी पनि पार्टी चलाउनका लागि चन्दा माग्छौँ, उठाउँछौँ, यहाँ ढाँट्नुपर्ने कुनै जरुरी छैन, किनभने पार्टीको आफ्नो पसल हुँदैन, पार्टीको आफ्नो खेत हुँदैन, पार्टीको आफ्नो चाहिँ कुनै दोकान हुँदैन। पार्टी सञ्चालनका लागि दिनुपर्छ। त्यसका लागि हाम्रो पार्टीको मापदण्ड तिनवटा छ। एउटा हामी सदस्यहरूबाट उठाउँछौँ, अर्को हाम्रो सदस्यहरूमध्येबाटै उहाँहरूले गरेको व्यापार व्यवसाय जागिर लाभका पदमा बसेका उनीहरूले लेभी तिर्नुहुन्छ, र अर्को सँगसँगै हामी के गर्छौँ भने दान दातव्य भनेर, जस्तै हाम्रो पार्टी अफिसै बनाएको, हाम्रो पार्टी बनाउँदाखेरि हाम्रो पार्टीकै सदस्य चितवनको दिदी, उहाँले हामीलाई पार्टीको जग्गा दान गर्नुभयो। हेर्नुहोस् है, त्यो दान गरेको जग्गा हामीले बेचेर अनि त्यो जग्गा त्यहाँ लगेर अर्को जग्गा किन्यौँ हामीले। उहाँले हामीलाई अहिलेको ओम हस्पिटल बसेको ठाउँको जग्गा दान गर्नुभएको थियो, ओम हस्पिटल। हामीले त्यो जग्गा बेच्यौँ, हामीलाई किनभने त्यहाँनिर अपायक भयो, हामीलाई चाहिँ साँगुरो भयो भन्यौँ र हामीले त्यहाँबाट टाढा लगेर सस्तो जग्गा किनेर हामीले घर बनायौँ। र त्यो घर बनाउँदाखेरि मलाई प्रष्ट थाहा छ, त्यो घर बनाउँदा हामीले 2054 सालदेखि निरन्तर पार्टी सदस्यबाट क्रियाशील सदस्य हाम्रो त्यो बेला 4 लाख थियो, हामीले 100 एक्स्ट्रा भवन निर्माण सम्बन्धी विशेष शुल्क भनेर 100 उठायौँ र 4 करोड उठ्यो त्यो बेला पैसा। र त्यो 4 करोड पैसा उठिसकेपछि रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा भवन निर्माण समिति लायौँ। त्यो घर बनाउन हामीलाई 10 वर्ष लाग्यो, 64मा मात्रै पुरा भयो त्यो घर, 10 वर्षमा बनाइसक्यौँ। त अहिले मिनबहादुर गुरुङ जग्गा दिन सकिन्छ, उहाँको पार्टीको आफ्नैले दिए हुन्छ, रघुवीर महासेठले दिएको हो भने फेरि सायद मलाई लाग्दैन थियो होला, त्यस्तो अभियोग लाग्दैन थियो, किनभने आफ्नो पार्टी बनाइदिन पाउनुहुन्छ। तर मिनबहादुर गुरुङ जो नेपालको शुद्ध व्यवसायी हो र केपी ओलीकै भाषामा भन्दा उहाँ सामान्य परिवारबाट उठेर आएर र उहाँको अघि भन्नुभयो मारवाडी र नेवार जस्तो पनि होइन, जनजाति पहिलो कुरा व्यापारमा जनजाति पछाडि नै हो, तर उहाँले आफ्नो व्यापार जसरी फस्टाउँदै लानुभयो, प्रगति गर्दै लानुभयो, त्यो बेलामा उहाँलाई विवाद आयो, विवाद आएर उहाँ मुद्दा खेप्दै हुनुहुन्छ। मुद्दा खेप्दै गर्दा अधिकांश मुद्दा सरकारवादी छन्। सरकारवादी मुद्दा खेपिरहेको मान्छेले सरकारको प्रमुखलाई 1 अर्बको जग्गा दियो भनेपछि त अब यसको व्याख्या गरिरहनु पर्ला र? व्याख्या गरिरहनै परेन। अब भन्नु न भोलि रविजीको मुद्दा पोखरामा छ, पोखराको जिल्ला अदालतलाई रविजीले जिल्ला अदालतको भवन बनाइदिन यति रकम दिनुभयो भन्ने खबर आयो भने के अर्थ लाग्छ? सरकारवादी मुद्दा छ, सरकारको प्रमुखले पैसा बुझ्या, के अरे जमिन बुझाएको छ। त्यसैले यसको व्याख्या गर्नु परेन, यो गलत हो, हाम्रो दृष्टिकोणमा पनि यो ठिक होइन, अन्य प्रक्रियाबाट अन्य बाटोबाट लिन सकिन्थ्यो भन्ने कुरा हो। अब पशुपतिको कुरा छ, मलाई मेरो कुरा आज धेरै डाक्टर साहबसँग कुरा मिलेको छ। कुनै पनि देशको कर्मचारी राम्रो भएर अथवा नागरिक राम्रो भएर अथवा दल राम्रो भएर देश बन्ने होइन रहेछ। त्यो देशको अर्थतन्त्र चलायमान कसरी हुन्छ, देश विकासको भविष्य त्यहाँ निर्धारण हुन्छ। तर हामी त डे वानदेखि के भन्दैछौँ भने व्यापारी भन्नु कि दलाल, माफिया, तस्कर भनिहाल्ने, फ्याट्टै पहिले नै। चन्दा दियो भने त्यो पार्टी सदस्य हुने, चन्दा दिएन भने माफिया भइहाल्ने। यो रोगबाट हामी ग्रसित छौँ। यो भाष्य बदल्न पर्यो। म माधवजीसँग नै अनुरोध गर्छु, तपाईँहरूले पनि वाणिज्य मन्त्रालय चलाउनु भयो, उद्योग मन्त्रालय चलाउनु भयो, अर्थ मन्त्रालय चलाउनु भयो, सारा व्यापारीहरूसँग बैठक गर्नुभयो, सबैको पीडा बुझ्नु भएको छ। एउटा व्यापारीले व्यापार सुरु गर्नुभन्दा पहिले नै, अझ भनौँ न, तपाईँ युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू त पत्रकार हुनुभयो, एउटा मिडिया कम्पनी दर्ता गर्न जानु न, तपाईँलाई चालु पुँजी र चाहिँ चुक्ता पुँजी भन्छ। चुक्ता पुँजी कति देखाउनुहुन्छ त्यसको कति निश्चित प्रतिशत त दर्ता गर्दै मागिहाल्छ। I want to open my business भन्न पाउनु भएको छैन, ट्याक्स तिर्न त भाइ पहिले भन्छ। ट्याक्स भनेको त आम्दानीमा तिर्नुपर्ने हो नि। मैले यो कुरा बुझेँ, म वाणिज्य मन्त्री भएको बेला मैले संस्था कम्पनी दर्ता शुल्क सबै वेभ गरिदिएँ। माधवजीको पार्टी त्यहाँ पुग्नुभयो तुरुन्तै,